काम पर्यो नि फेरि। अनि गए बोलाउन इन्द्र, गुरुजी आउनुहोस् न भनेको। आउँदिनँ भाइ, मलाई चलेको छ, मेरो चलेको छ, तिम्रोमा जजमान नगर्दा पनि चल्दो रहेछ, हेरेको बाँचिरहेको छु म, कुनै आवश्यकता रहेनछ, ठिक छ, म खुसी छु, अभाव छैन, पेट भोको छैन, परिवार पनि बाँचेका छन्। अब इन्द्रका दिन गिन्ती सुरु भयो। अनि यो कुरा थाहा पाउने बित्तिकै दानवहरूले चाहिँ देवताहरूमाथि आक्रमण गरे, देवताहरूमाथि सजिलै जित हात पारे। अब के गर्ने कसो गर्ने अत्तालिएका देवताहरू अनि ब्रह्माजी महाराजका शरणमा जाँदछन्। महाराज हामीबाट भुल भयो, गुरुले हामीलाई त्याग्नुभयो, अब हामी के गर्ने भने ब्रह्माले भन्नुभयो गुरुले तिमीलाई त्याग्नुभयो कि तिमीले चाहिँ गुरु त्याग्यौ, विचार गर। जब यसरी ब्रह्माजी महाराजले देवताहरूलाई भन्नुभयो, देवताहरूले गिडगिडाउन लागे, प्रार्थना गर्न लागे, प्रभु भुल त नहुनु त गल्ती भइसक्यो, हामीलाई बचाउनु न, हाम्रो गुमेको गरिमालाई हामी फेरि प्राप्त गर्न चाहन्छौँ। देवताहरूले यसरी निवेदन गरेपछि ब्रह्माले भन्नुभयो, अहोवत सुरश्रेष्ठा अभद्रं वा कृतं मह ब्रह्मिष्ठं ब्राह्मणं दान्तं ऐश्वर्यानाभ्यनन्दत। अहो वत सुरश्रेष्ठा, अरे देवताहरू हो, तिमीले बडा अभद्र गरेका छौ, जसलाई सम्मान गर्न पर्थ्यो, इज्जत गर्न पर्थ्यो, कमसेकम त्यति मान त पुर्याउन पर्थ्यो, ढोङ्गै भए पनि गरेको हुन्थ्यो नि, कमसेकम आडम्बरकै लागि भने त अलिकति गरेको हुन्थ्यो। तसर्थ तिमीले भुल गर्यौ, यसको क्षति त तिमीले बिहोर्न पर्छ। के गर्छौ भनेको उपाय छैन महाराज, के हामीलाई मार्गदर्शन गर्नु, हामी जान्दैनौँ भनेपछि ब्रह्माले भन्नु तद विश्वरूपम भजता सुविप्रम, जाऊ गएर विश्वरूपको भजन गर, अर्थात् विश्वरूपलाई गुरु बनाऊ, जो ऋषि त्वाष्ट्रका पुत्र हुन्, भलै दैत्य कुलका हुन्, उनमा त्यो योग्यता छ, उनमा त्यो क्षमता छ, उनी तिम्रा गुरु बन्न लायक छन्। अनि गएर देवताले प्रार्थना गरे, महाराज तपाईँ हाम्रो गुरु बनिदिन पर्यो, हामीलाई हाम्रो गुरु रूपमा हजुरले वरण भएर रहिदिन पर्यो भनेर यसरी अनुनय विनय गरेपछि विश्वरूपले भन्छन्, विगर्हितं धर्मशेलै ब्रह्मवर्च उपव्ययम् कथं नु मद्विदो नाथा लोके सैरभियाचितम्। अरे जो पौरोहित्य कर्म छ नि विगर्हितम, यसलाई त विद्वानहरूले तत्त्ववेत्ताहरूले निन्दा गरेका छन् भाइ। धर्मशीले ब्रह्मवर्च उपव्ययम, पौरोहित्य कर्म जो हो त्यसले ब्रह्म तेजलाई नष्ट गरिदिन्छ, क्षीण गरिदिन्छ। जानी जानी यो काम म किन गरौँ भने देवताहरूले भने प्रभु गरिदिनै पर्छ, हामी त हजुरको अतिथि बनेर आएको छौँ, अतिथिलाई अभ्यागतलाई यसरी लात हान्न हुँदैन प्रभु, तपाईँ जे भन्नुहुन्छ हामी मान्छौँ, जसरी गराउनुहुन्छ, जुन पद्धति गराउनुहुन्छ त्यो सम्पूर्ण पद्धतिलाई स्वीकार्न तयार छौँ, तर हजुरले नाइनास्ती गर्न बिल्कुल पाउनुहुन्न भनेपछि अनि उहाँले भन्नुभयो भवताम प्रार्थितम सर्वम प्राणै अर्थैश्च साधय, ठिक छ, म तन मन धनले सम्पूर्ण रूपले तिम्रो गुरु बनिसकेपछि कार्यलाई पूर्ण गर्नेछु, तिम्रा ती गुमेका गरिमालाई तिमीले प्राप्त गर्नेछौ भनेर देवताहरूलाई सान्त्वना प्रदान गर्नुहुन्छ। र त्यस पछाडि अनि नारायण कवचको उपदेश गर्नुहुन्छ। बडा उच्च महिमा छ नारायण कवचको। ध्यौताङ्ग्रे पाण्याचम्य सपवेत्र उदङ्मुख कृतस्वाङ्गकरन्यासो मन्त्राभ्यां वाग्यतः शुचि। पवित्र बनेर देवताङ्ग्री पाणी आचम्य हात पाउ प्रक्षालन गरेर उदङ्मुख पूर्व उत्तराभिमुख बनेर अनि करन्यास आदि हुन्छन् के हाम्रोमा न्यास ध्यान आदि कुराहरू हुन्छन्, हातले गर्ने विभिन्न इन्द्रियहरूद्वारा गर्ने न्यास आदिका पद्धति हुन्छन्। ती न्यास आदि कर्महरूलाई पूर्णतया पालन गर्दै गर्दै आचमनपूर्वक अनि यी मन्त्रको उद्गान गर्न पर्छ भनेर यसरी यसको अभ्यास गराउनुहुन्छ। जहाँ चाहिँ रक्षाको याचना गरिएको छ भगवानसँग हरेक ठाउँमा हरेक स्थितिमा प्रभु मेरो रक्षा गर्नुहोस् भनेर बार बार रक्षाको लागि याचना गरिएको छ। जले सुमाम रक्षतु मत्स्यमूर्ते यादो गणेभ्यो वरुणस्य पाशात् स्थले सुमाया वटुवा मनोव्यात् त्रिविक्रमख्येवतु विश्वरूपः। जलमा भगवान मत्स्य नारायणले मत्स्य मूर्तिले मेरो रक्षा गर्नुहोस्, स्थलमा मलाई भगवान वामनले रक्षा गर्नुहोस्, अनि अज्ञानबाट भगवान द्वैपायनले व्यासले मलाई रक्षा गर्नुहोस्, पाखण्डबाट भगवान बुद्धले मलाई बचाउनुहोस्, कलिका दोषहरूबाट भगवान कल्कीले बचाउनुहोस् भन्दै यसरी खुब रक्षाको याचना गरिएको छ, प्रार्थना गरिएको छ, अनुनय विनय गरिएको छ। यसरी यसैको माध्यमद्वारा उनले गुमेको गरिमालाई प्राप्त गर्छन् देवताहरूले, फेरि त्यो स्थितिलाई प्राप्त गर्दछन्। प्राप्त गरेपछि बडा त्यो स्वर्गको राजा बन्छन् इन्द्र। हेर्नु, फेरि राजा बन्ने बित्तिकै विगतलाई बिर्स्यो, फेरि हिजोलाई बिर्स्यो, फेरि उसले। हुन्छ नि मान्छेमा त्यस्तो, होइन भन्नु त? अलिकति तपाईँले केही पाउने बित्तिकै मान्छेले के गर्छ? भुल्छ, आफ्नो विगत बिर्सन्छ, मैले कहाँ टेकेको थिएँ भन्ने कुरा बिर्सन्छ। अरे मसँग जोरी खोज्ने भन्न थाल्छ, म कहाँ छु भन्न थाल्छ, त्यो स्वभाव बन्छ। ठिक त्यस्तै स्वभाव इन्द्रमा देखिन्छ। आफ्नो गुरु हुन् भन्ने पनि बिर्सन्छन्। र विश्वरूपमा एउटा गुण के हुन्छ भने, उनको एउटा प्रवृत्ति के हुन्छ भने, तीनटा शिरमध्ये एकबाट मदिरा, एकबाट अमृत र एकबाट अन्नको ग्रहण गर्न गर्दथे। अनि दैत्य कुलको प्रतिको सम्बन्धको कारणले गर्दा उनले चाहिँ परोक्ष रूपले दैत्यहरूलाई पनि भाग दिने गर्दथे। यो कुरा जब इन्द्रले थाहा पाइसक्दा अनि आलक्ष्य तरसा भीतस्तत्शिर्णा न्यच्छिन रुषा, क्रोधपूर्वक इन्द्रले उनको शिरलाई छेदन गरिदिन्छन्। छेदन गरेपछि त गुरुको हत्या भयो कि भएन भन्नु त? हिजो वर्ण गरेको गुरुजी सबै बर्बादै भयो, हार्यौँ, हाम्रो त सक्यो, नष्ट भ्रष्ट भयो भनेर म गुरु बन्दिनँ भन्दा भन्दै जबरजस्ती ल्याएर गुरु रूपमा स्थापित गरे। अनि गुरुकै आज फेरि शिर काटे इन्द्रले। ल हेर्नु, अनि शिरोच्छेदन गरेपछि ब्रह्महत्याले आक्रमण गरिने, ब्रह्महत्याले आक्रमण गरिसक्दा ब्रह्महत्यालाई इन्द्रले अञ्जुलीमा लिएर चार भागमा विभक्त गरिदिए, पृथ्वीमा, जलमा, वृक्षहरूमा र यो सिद्धहरूमा। यसरी चार भागमा जब ब्रह्महत्याको विभाजन गरे उनले अनेक लोभ देखाए कि आश्वासन दिए। भूमिमा त्यो देखिन्छ मरुभूमिको रूपमा, अनि जलमा ती फिजको रूपमा, वृक्षहरूमा चोपका रूपमा, स्त्रीहरूमा रजोधर्मको रूपमा त्यो ब्रह्महत्याको दोष देखिँदछ। र यसरी इन्द्रले ती ब्रह्महत्यालाई विभक्त गर्छन्, बाँड्दछन्। र त्यसपछि यता ऋषि त्वाष्ट्र अत्यन्तै कुपित बन्छन्, रिसाउँछन्, अरे मेरो पुत्रको हत्या गरेको छ यसले, तसर्थ इन्द्रलाई मार्नेवाला पुत्र म जन्माएर छोड्छु भन्ने यता प्रण गरे उनले। हामीलाई 3 बजीसम्म कथा गरिदिनु होला भनेर अनुरोध गर्नुभएको कारणले गर्दा आजको बसाइ 3 बजेसम्म हुनेछ। बिहान अलि ढिलो ढिलो आउनुहुन्छ हजुरहरू, हामी 10 बजी थाल्छौँ भनेर तयार भएर बस्यो भने कोही हुँदैन रित्तो पण्डालमा, के थाल्ने। त्यसपछि थाल्दा 11 बज्छ, 11 बजी थालेपछि त 3 त बज्नै भइहाल्यो, हो कि नै? अब 10 बजे थाले पो 2 बजी हुने त, त्यसैले 3 बजीसम्म बस्छौँ। केही आपत्ति त छैन नि? हतार छ? छैन, छैन। ए लु, हतार छैन भने आनन्दले बस्नुहोस्, हामीलाई त हतारै छैन। भागवत भगवानको राधे राधे। निदाइसक्नुभयो कि के हो? राधे राधे। अब यता ऋषि त्वाष्ट्रलाई बडा क्रोध हुन्छ, हेर्नु रिस उठ्छ। हतपुत्रस्तत त्वाष्ट्र जुहावेन्द्राय शत्रवे इन्द्र शत्रो विवर्धस्व माचिरम जहि विद्विषम। इन्द्रलाई मार्नेवाला शत्रु प्रकट गर्न पर्यो भनेर यज्ञाग्निमा आहुति दिन्छन्। आहुति दिँदाखेरि हेर्नु है गडबड कस्तो हुन्छ। मन्त्रको उच्चारणमा नि सामान्य व्याकरणीय दृष्टिले हेर्ने भने ठिकै जस्तो लाग्छ, अर्थ नि इन्द्रलाई मार्नेवाला शत्रु जन्मियोस् भन्ने जस्तै लाग्छ, तर यहाँ उच्चारणको दोष, उच्चारणमा त्रुटि भयो, इन्द्र शब्दलाई उदात्त अनि शत्रु शब्दलाई अनुदात्त गरिदिए, जसले गर्दाखेरि इन्द्रलाई मार्नेवाला शत्रु जन्मियोस् भनेको थियो कि शब्द त त्यही भनेको थियो, भाव चाहिँ के भयो भने इन्द्रद्वारा मर्ने शत्रु जन्मियोस् भन्ने भयो। तसर्थ के भावले भन्दै हुनुहुन्छ, तपाईँले राम्रो शब्द बोले पनि भाव दूषित भयो भने के हुने रहेछ? राम्रो शब्दको पनि अनर्थ हुने रहेछ, नराम्रो अर्थ बन्ने रहेछ। पास्टरले भन्नुहुन्छ जाऊ गएर विनाश गरिदेऊ, इन्द्रलाई मारिदेऊ भनेपछि हातमा खड्ग तलवार लिएर अनि युद्धको लागि अगाडि बढ्दछन्। जम्मा गरी थरी थरी बलवान वीर, सेना सुसज्जित गरे बनी खुब धीर। घोडा सवारसित अश्व सवार भिड्थे, हात्ती सवारसित हात्ती सवार भिड्थे। लड्न थाल्छन्। हेर्नु, जो जस्तो गरी आएको छ त्यो त्यस्तै गरी त्यस्ता योद्धाहरूसँग लडाइँ गर्दथे। लड्छन् दुवै थरी म जित्छु स्वयं भनेर, भन्दैन कोही पनि हार्छु भनी लढेर। चल्दै रहन्छ रणको क्रम हार जित, घुम्दै बदल्छ जनजीवन युद्ध रीत। खुब भारी युद्ध चल्दछ, भयङ्कर युद्धको स्थिति बन्दछ। त्यसो भएपछि हारेका देवताहरू फेरि जान्छन् भगवानका शरणमा। प्रभु के गरौँ भनेको, जाऊ गएर दधिची ऋषिको अस्थिद्वारा अस्त्र निर्माण गर, त्यो अस्त्रद्वारा तिमीले युद्ध गर्यौ भने निश्चय पनि जित्नेछौ भनेपछि अनि देवता हेर्न कतिसम्म स्वार्थी बन्न सकेका, गएर हड्डी दिनु न महाराज भने, किन भनेको मलाई बाँच्नु छ क्या, हामीलाई तपाईँले हड्डी दिनुभयो भने हामी बाँच्छौँ भन्छन्। अच्छा, आफू बाँच्नको लागि अर्काको हड्डी माग्ने, हेर्नु कहाँसम्मका स्वार्थी देवता। अरे देवताको स्वार्थलाई छोडिदिनुहोस्, अब एकपटक दधिची बनेर सोच्नु त कतिसम्म परमार्थ गर्दा रहेछन्, आफ्नो अस्थि दिएर पनि लोक कल्याण गर्ने। यहाँ त हड्डी त कसैले माग्दैन, अहिले त माग्छ भन्नु त, पक्का पनि हड्डी मागेको छैन, कसैले हड्डी माग्दैन। कमसेकम माग्दा पनि हामीलाई माग्ने के त सामान्य सहयोग माग्ने हो, सामान्य सहानुभूति माग्ने हो। हामी त त्यस्तो परम्पराबाट आयौँ जसले चाहिँ कसैले माग्छ, याचना गर्छ भने कसैको रक्षाको लागि आफ्नो अस्थिसम्म हड्डीसम्म पनि त्याग गर्ने, त्यो त्यागको परम उचाइको परम्पराबाट, त्यो ऋषि परम्पराबाट हामी आएका। ऋषिले दिनुभयो, अस्थि दिनुभयो, अस्थि दिएपछि त्यस अस्थिद्वारा चाहिँ विश्वरूपले विश्वकर्माले अस्त्रको निर्माण गरे अनि त्यस अस्त्रद्वारा चाहिँ अनि इन्द्र त्यो अस्त्रलाई लिएर युद्ध गर्नको लागि जाँदछन्। त्यसै गरी बडा भारी भयङ्कर युद्ध चल्न लाग्दछ, बडा सुन्दर युद्ध हुन्छ। स इन्द्र शत्रु कुपितो वृषन्तया महेन्द्र वाहं गदयोग्र विक्रमः जघान कुम्भस्थल उन्नदन मृधे तत्कर्म सर्वेशम पूजयन् नृप। खुब भारी भयङ्कर युद्ध चल्छ। युद्धकै बीचमा अनि वृत्रासुरले भगवानको दिव्य स्तुति गर्न लाग्छन्। इन्द्र पनि आज छक्क पर्छन्, अरे मेरो कस्तो अचम्मको शत्रु यो दैत्य हो, शत्रु हो, र पनि इन्द्रले आज उनको प्रशंसा नगरिरहन सकेनन्। त्यो देखेर नि जस्तो स्थितिमा वृत्रासुरलाई देखे, यस्तो युद्धको बीचमा तन्मय बनेर जब इन्द्रलाई प्रहार गरेका थिए वृत्रासुरले, त्यो बेला अस्त्र हातबाट खस्दा पनि उनले के भने भने जैस शत्रुम नविषाद काल, यो विषाद गर्ने समय होइन, शत्रुलाई मार प्रहार गर भनेर उनले चाहिँ इन्द्रलाई आफूलाई मार्नको लागि प्रेरित गर्छन्। र उनी चाहिँ के गर्छन् भनेको बडा तन्मय बनेर भावमय बनेर भगवानको स्तुति गर्दछन्। इन्द्रले रोक्न सकेनन् आफूलाई, सम्हाल्न सकेनन् आफूलाई, अनि बडा प्रेमले त्यो दैत्यको पनि महिमालाई इन्द्रले, देवताहरूका राजाले, त्रैलोक्यका राजाले प्रशंसा गर्दछन्। अहो दानव सिद्धोसि यस्य ते मति ईदृशे भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम। तिमी त जगदीश्वरका सुहृद रहेछौ, हे दानव, तिमी त सिद्ध रहेछौ। खुब प्रशंसा इन्द्रले गर्दछन्, खुब स्तुति महिमाको उद्गान गर्दछन्। र यसरी भगवानको दिव्य वन्दन गर्दै गर्दै, भगवानको दिव्य स्तुति गान गर्दै गर्दै उनले जब ध्यानमग्न बन्छन्, त्यति नै बेला इन्द्रले त्यही ऋषि दधिचीको अस्थिद्वारा निर्माण गरेको अस्त्र प्रहार गर्छन् अनि उनको देह छुट्न पुग्दछ र दिव्य परम ज्योतिको रूपमा प्रकट भएर परमपुरुष परमात्मा विलय हुँदछ। भागवत भगवानको राधे राधे, भागवत भगवानको।
र यसरी वृत्रासुरले परम मोक्षलाई प्राप्त गर्दछन्। यता इन्द्रलाई फेरि ब्रह्महत्याको श्राप लाग्दछ अनि राजा नहुषले शासन गर्दछन्। इन्द्राणीमाथि व्यवहार बिग्रियो, अजिङ्गर हुने श्राप मिल्यो। तत्पश्चात राजा परीक्षितले भन्नुभयो, रजस्त्वम स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवती कथमासीत् दृढमति। दानव भएर पनि दृढमति विवेक कसरी बन्यो वृत्रासुरको भगवानमा, यो कुरा बताउनु भनेर जब राजा परीक्षितले शुकदेवसँग भनेपछि अनि पूर्वजन्मको प्रसङ्ग आउँछ। बडा संक्षेपमा यहाँहरूलाई म निवेदन गर्नेछु यो कथालाई, अनि षष्ठम स्कन्धलाई हामी पूर्णता प्रदान गर्दै गर्दै विश्राम लिनेछौँ। केही क्षण धैर्यता गर्नुहोला, म 5 देखि 7 मिनटमा यो कथालाई पूर्णता प्रदान गर्नेछु। कृष्णचन्द्र भगवानको, भागवत भगवानको। चित्रकेतु नाम गरेका बडा प्रसिद्ध राजा हुन्छन्। उनका थुप्रै यहाँ उल्लेख गरे अनुसार भन्ने त 1 करोड जति रानी हुन्छन्, तर रानी मात्रै थुपार्दो रहेछन्। किन भनेको कोही सन्तान नभएर नि, कान्छीबाट भएन, माइलीबाट पनि भएन, जेठीबाट भएन भनेर माइली ल्याए, माइलीबाट भएन, रानी मात्रै भए, सन्तान कोही भएन। हेर्नु बडा पीडा रहेछ। हेर्नु पीडा पनि विभिन्न खालको हुन्छ मान्छेलाई। छोरो हुनेलाई यो दुष्ट किन जन्मेछ भनेर पीडा छ, छोरो नहुनेलाई जन्मिँदै जन्मेन भनेर टेन्सन छ। टेन्सन लिनेलाई जे भए पनि टेन्सनै छ, नलिनेलाई केही नहुँदा पनि टेन्सनै छैन। हेर्नु बडा जिन्दगी विचित्रको छ दुनियाँ। हेर्नु बडा पीडा हुन्छ। ऋषि अङ्गिरा आउँछन्, मौकामा चौका हान्छन्, खुब सेवा गर्छन्, ऋषि खुसी हुन्छन्। के दिउँ भनेको मलाई छोरो दिनु न भने। अनि हाम्रोमा पद्धति छन्, थुप्रै थुप्रै पद्धति छन् शास्त्रभित्र नि। अनि पुत्रको उनले कामना गरेपछि पुत्र प्रदान गर्छन्, अभिमन्त्रित गरेर यज्ञानुष्ठानद्वारा सुन्दर भविष्य बनाएर प्रदान गर्दछन्। जेठी जो रानी थिइन्, कृतद्युति जसको नाम थियो, कृतद्युति नाम गरेकी रानीलाई अनि मन्त्रले युक्त बनेको जब त्यस चरुलाई हविष्यान्नलाई प्रदान गर्नुहुन्छ, उनले ग्रहण गर्छिन्। नभन्दै समय व्यतीत हुँदै जान्छ। कालक्रममा सुन्दर निर्मल बालकलाई उनले जन्म दिन्छन्। बालक बुढेसकालमा जन्म्यो, जब दारी फुले, केस फुले, ब्याकबोन टुट्यो, हड्डी भाँच्यो, पछाडिको कम्मर भाँच्यो, अनि लौरो टेक्ने बेलामा छोरो जन्म्यो। लौरो टेकेर आफू हिँड्छन्, निहुरिन पनि परेन, सजिलै होइन, छोरोको हात समाएर हिँड्न पनि सजिलो भयो, बडा मजाले हेर्नु। राजा एकदम त्यो नानी भएपछि त नि बुढेसकालमा बडा प्रेमले त्यही नानीसँग खेल्ने डुल्ने, अरू रानी पनि छन् भन्ने बिर्सेपछि ती अरू रानीलाई रिस उठ्यो। हेर्नु, ए पहिले त भेट्थे, कहिले काहीँ टिकटक बनाउन भन्दा आएर हामीसँग पनि नाचिदिन्थे, हाँसिदिन्थे, अहिले हेर यो छोरोको कारण त्यही जेठीसँग मात्रै जान्छन्, त्यही छोरोसँग मात्रै जान्छन्। नरहन्छ बाँस न बच्छ बाँसुरी, यो सबै यही हो कारण, यसलाई मारिदिउँ भनेर सल्लाह गर्छन्। हेर्नु है बुद्धि पनि कस्तो कस्तो आउँछ। त्यो अबोध बालकलाई मार्न भनेर ती अन्य रानीहरूले गरम ददुकुमाराय दुर्मर्शान रे पतिम प्रति, राजाप्रतिको जो द्वेष थियो त्यो पोख्छन् सानो अबोध बालकमा, अनि विष दिन्छन्। बालकको निधन हुन्छ, रात्रिमा सुतेको हुन्छ, विष खुवाइदिन्छन्, निदाउँछ बालक। आमाले सोच्दछिन् कृतद्युतिले बालक सुतेको छ भनेर। बिहान उठ्छिन्, उठेर हेरेको बालक त सुतिरहेको छ, उनलाई त्यो ख्यालै हुँदैन। अनि सिरक मिलाइदिन्छन्, ओढ्ने मिलाइदिन्छन्, बडा प्रेमसँग बालक त सुतिरहेको जस्तो लाग्छ उनलाई। अनि बिहान भयो, घाम आँगनमा आइसक्यो, साथीभाइहरू खेल्नलाई मानौ उसलाई बोलाइरहेका छन्, पुकारिरहेका छन्। यतिन्जेल पनि नउठेपछि आमाले कृतद्युतिले दासीलाई भनिन्, दासी जाऊ त, जाऊ त गएर आज बाबु किन यति लामो समयसम्म सुत्यो, उठाएर लिएर आऊ त भनेर सेविकालाई जब पठाइन्, सेविका जाँदा बालकलाई मृत भएको अवस्थामा देखिन्। देखेपछि उनी चिच्याइन्, रोदन गर्न लागिन्। यो कुरो थाहा पाएपछि बडा भावमय बनेर अनि कृतद्युतिले विलाप गर्दछिन्। विलाप गर्दै घरतिर दौडिन्छन्। दौडिने क्रममा उनी लड्दछिन्, सिँढीमा लडेर उनलाई चोट लाग्छ, खुब विनय गर्दछिन्, विलाप गर्दछिन्। अहो विधातस त्वमतीव बालिशो यस्त्वात्मसृष्ट्य प्रतिरूपमीहसे परेनु जीवत्य परस्य या मृति विपर्ययस्य त्वमसि ध्रुवः परः।
हे विधाता, त बडा मूर्ख रहेछस्, बालक रहेछस्, निर्दयी रहेछस्, वृद्ध पुरुषहरू बाँचिरहेका छन् अनि बालकलाई मारिरहेको छस्, त बडा निष्ठुर रहेछस्। विलाप गर्छिन्, तसर्थ तिमी त बडा जीवहरूका शत्रु पो रहेछौ त। उनी विलाप गर्दछिन् अनि बेहोस हालमै आफ्नो छोरालाई पुकार गर्दछिन्, उत्तिष्ठ तात तैमे शिशवो वयस्यास त्वां आह्वयन्ति नृपनन्दन संविहर्तुं सुप्तश्चिरं यसनया च भवान् परितो भुङ्चस्त्वनं पिब सुचो हरन स्वकाना। बाबु उठ न उठ, हेर तिम्रा साथीहरू तिमीलाई खेल्न बोलाउँदैछन् आँगनमा, किन यति अबेरसम्म सुत्छौ आज? माउ भयन्ती नृपनन्दन सम्विहर्तुम, तिम्रा साथीहरू आज तिमीलाई खेल्नको लागि बोलाउँदैछन्, पुकार गर्दैछन्। कति बेर भयो तिमी सुतेको, उठ्ने बेला अझै भएन। हिजो त उठेर आउँथ्यौ, म स्तनपान गर्नु छ आमा, मलाई दुध पिला भन्दै रुणाइ गर्थ्यौ, आज पनि आऊ न त्यसै गरी रुणाइ गर। हेर तिम्रो स्नेहको कारण आज मेरा स्तनबाट दुधका धारा बगिरहेका छन्, आऊ न बाबु यो दुधको धारा पिइदेऊ। खुब विनय गर्छिन्, प्रार्थना गर्छिन्। राजा पनि आएर विलाप गर्न लाग्दछन्। अब त ती रानीका पनि आँसु रसाए जसले विष दिएका थिए र यस्ता स्थितिमा आएर उनीहरू पनि रोदन गर्न लाग्दछन्। खुब दर्दनाक बन्छ स्थिति। यस्तो परिवेशमा उनीहरूले एक दिन बित्यो, दुई दिन बित्यो, दाह संस्कार गरेनन्। आफ्नो बालकलाई आफूले काखमा खेलाएको नानीलाई जलाउन सक्ने सामर्थ्य कुन पुरुषमा होला भन्नु त? कुन आमामा होला? उनले त्यो चाहिनन्, सकिनन्। नसकेपछि त्यसै गरी बालकलाई काखमा राखेर रोदन गरिरहे। यो खबर जब अङ्गिरासम्म पुग्यो, नारदलाई लिएर ऋषि अङ्गिरा आउनुभयो। नारदले बडा कठोर बनेर त्यो राजा चित्रकेतुलाई भन्नुभयो, कोयम स्यात् तव राजेन्द्र, हे राजन यो को हो तिम्रो? उनले सबै वृत्तान्त बताए। बताइसकेपछि नारदले भन्नुभयो, जीवात्मन पश्य भद्रन्ते मातरम पितरं च ते। त्यो जीवात्मालाई बोलाउनु भयो, जुन जीवात्मा त्यो बालकमा थियो नि, आऊ हेर, आएर तिम्रा आमा बुवाले तिमीलाई तिम्रो लागि विलाप गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, भोग रहेको शेष आयु अनि भोग पितृहरूबाट प्राप्त भएको वैभवलाई यसरी भनेपछि अनि त्यो जीवात्मा प्रकट भएर के भन्यो नि, महाराज मैले त धेरै जन्म लिएँ, कहिले किरा फटेङ्ग्रा बने, कहिले बाँदर बने, कहिले पशु बने, अनेक योनिमा गएँ। अनेक योनिमा जाँदा किरा भन्दा किरा नै बाआमा हुनुहुन्थ्यो, गाई भन्दा गाई नै गोरु आमा मातापिता हुनुहुन्थ्यो, अनि पन्छी भन्दा पन्छी नै मातापिता थिए। कुन जन्मका आमा बुवा हुन् मैले चिनिनँ भन्यो। जसको लागि तपाईँ मरिमेट्नुहुन्छ नि उसैले भने म तिमीलाई जान्दिनँ। त्यो स्थिति त बडा खतरनाक हुन्छ होइन भन्नु त? जसको प्रति स्नेह हुन्छ त्यो स्नेह भङ्ग हुन्छ अनि वैराग्य भयो। फलाम र सुनको संवाद जस्तो नि, यो बडा प्रसिद्ध छ, सुन्नु भएको उक्ति हो। किन कराउँछौ तिमी, बढी चिच्याउँछौ नि भनेर सुनले फलामलाई सोद्धा फलामले के भन्छ भने, कर्मीले त एकै गरी बनाएर निर्माण गरेर तताएर कुट्दै हुन्छ नि, सुन त त्यसरी कराउँदैन, ऊ आभूषण बन्छ, फलाम आयुध बन्छ, गुज्रिनु दुवैले एउटै परिस्थितिबाट पर्छ। अनि फलामले उत्तर दिन्छ, तिमी सुन हौ, तिमीलाई फलाममा राखिन्छ र फलामले पिटिन्छ, म फलाम हुँ, मलाई फलाममै राखिन्छ र फलामले नै पिटिन्छ, मलाई आफ्नाले कुट्छन्, तिमीलाई परायले कुट्छन्, घाउ बराबर भए पनि दुख्छ मलाई धेरै, किनकि मलाई आफ्नाले पिट्छन्। यही कुरा उसमा लागू भयो, उसलाई बडा वैराग्य भयो। अनि नारदसँग दीक्षा ग्रहण गरेर ऊ कैलाश पर्वततिर दिव्य विमानलाई प्राप्त गरेर भ्रमण गर्दै गर्दै जान्छन्, जहाँ भगवान भोलेनाथ कामदेवसँग युद्ध गर्दै हुनुहुन्थ्यो। कामदेवले भने, तपाईँले ध्यानमा बस्दा मलाई जलाउनु भयो, अब माता पार्वतीले काखमा राखेर आउनु न युद्ध गर्नु भनेर चुनौती दिएपछि ठिकै छ, पार्वतीलाई काखमा राखेर भगवान भोलेनाथ युद्ध गर्दै हुन्थ्यो। सारा मरीचिहरू, अत्रि, अङ्गिरा, पुलस्त्य, नारद आदि यस्ता ऋषि महर्षिहरू चारैतिर घेरा हालेर भगवान भोलेनाथलाई दर्शन गरेर, भजन कीर्तन गरेर, दिव्य भगवान भोलेनाथको आराधना पुकार प्रार्थना गरेर त्यस दिव्य युद्धलाई हेरिरहेका थिए, निरीक्षण गरेका थिए। दिव्य विमानमा बसेर त्यति नै बेला चित्रकेतु पुग्दछ। अनि यसो हेर्छ, हेर्नु कुरो नबुझिकन त्यसकारण बोल्नु हुँदैन भनेको, त्यो गहिराईमा त्यो वास्तविकता थाहा नभइकन बोल्न हुँदैन भन्नुको कारण त। अनि यसो हेर्दा त हेर त सभामा यत्रा बसेका छन् सभासदहरू, यो लोकको गुरु अरे, हेर त धर्मवक्ता अरे शरीरधारीहरूको, एष लोक गुरु साक्षात् धर्मवक्ता शरीरिणाम आस्ते मुख्य सभायाम वै मिथुनी भूय भार्यया। लाज पचेको मिथुनी भूय, आफ्नै पत्नीलाई काखमा राखेर बस्छ, काखमै राख्न मन लाग्यो घरमा गएर राख्नु नि कुटियामा, यहाँ हौ काखमा राख्ने ठाउँ, गाली गर्न लाग्दछ चित्रकेतुले। लोकको गुरुको हेर त हालत, धर्मवक्ता शरीरधारीहरूको धर्मलाई भन्नेवालाको हेर हालत, खुब गाली गर्छ। भगवान भोलेनाथ हाँस्नुहुन्छ, हेर यसको बुद्धि बिग्रेको, कुरो नबुझी कराएको। भोलेनाथ हाँस्नुभयो, माता पार्वती रिसाउनु भयो। हेर्नु, रिसाएपछि त त बडा दुष्ट रहेछस्, तेरो बुद्धि त राक्षसको जस्तो रहेछ। न वेद धर्मम किल पद्मयोनिर्न ब्रह्मपुत्रा भृगु नारदाद्या। यहाँ भएका भृगु नारद आदिले धर्म जान्दैनन्, कुमारहरूले जान्दैनन्, कपिलले जान्दैनन्, तिमी मात्रै हो धर्म जान्ने, तसर्थ तिमीले राक्षस भएर जन्मनु परोस् भनेर श्राप दिनुहुन्छ। अनि आएर पश्चाताप गर्छन्, माता मैले त भुल गरेको छु नि, थाहा नि भएन भन्छ। हेर्नु त गल्ती गरिसकेपछि ठिकै छ, थाहा पाएन भने केही छैन, तिमी राक्षस बने तापनि स्मृति भने अझै बन्नेछ तिमीमा त्यो अवस्था पनि भनेर माता पार्वतीले वरदान दिनुहुन्छ। त्यही वरदानको बलमा अनि चित्रकेतु नै वृत्रासुर बनेका थिए। यसरी त्यो श्राप प्रेरित भएर र वृत्रासुरको स्थितिमा उनी राक्षस भएर पनि बडा सुन्दर उनले प्रार्थना गर्न सफल बनेका थिए भनेर यसरी वृत्रासुरको पूर्वजन्मको इतिहास बताउनुहुन्छ। र अगाडि अनि अदितिका बडा सुन्दर अन्य सन्तानहरूको निरूपण गर्नुभएको छ। 49 मरुदगणहरूको प्राकट्य हुन्छ। 49 मरुदगणहरूको प्राकट्य सँगसँगै अनि छैटौँ स्कन्दका पावन कथा प्रसङ्गहरू पूर्ण हुँदछन्। भागवत भगवानको, कृष्णचन्द्र भगवानको बडा प्रेम र सद्भावको साथमा यहाँहरूले यी कथाहरूलाई सुनिराख्नु भएको छ। बडा दिव्य आनन्द आउँदो रहेछ कि तपाईँहरू पो भाग्यमानी जस्तो लाग्छ होला हामीभन्दा पनि मलाई त। अरे एकै ठाउँमा एकैचोटि एकै साथमा दुईवटै रस लिन पाउनु भएको छ होइन भन्नु त, यो भाग्यमानी हो किन कि गलत भने मैले? कृष्णचन्द्र भगवानको बडा सुन्दर यो समागम बन्यो। म त अर्कोतिर जान्छु दाजु गर्नुलाई भने क्या सुरुमा कुरा हुँदा नि उहाँलाई धन्न गइनछु जस्तो लाग्दैछ कि हिजो आज। पुराण पुरुषोत्तम भगवानको भगवान वरदेश्वरको पावन कृपाले गर्दा यो सौभाग्य हामीलाई प्राप्त भएको।
जय।